नमस्कार, welcome back to Brain of Nepal। र आजको यस भिडियोमा हामीहरूले जुन हाम्रो फर्स्ट च्याप्टरमा न्युमेरिकलहरू छ, त्यो न्युमेरिकललाई चाहिँ हाम्रो सपोर्ट गर्ने खालको, हेल्प गर्ने खालको केही फर्मुलाको बारेमा हामी डिस्कस गर्छौँ। त्यसपछि हामी डाइरेक्ट न्युमेरिकलमा जाउँला है त। जस्तो के हुन्छ भन्दाखेरि हाम्रो यो फर्स्ट च्याप्टर नै के हो त भन्दा इन्ट्रोडक्सन टु म्यानेजरियल इकोनोमिक्स र के हो हाम्रो थ्योरिज अफ फर्म हो। अब न्युमेरिकल हाम्रो यो को छ थ्योरिज अफ फर्म अन्तर्गत। अब थ्योरी अफ फर्म कस्तो अथवा अब्जेक्टिभ अफ फर्म थ्योरी अथवा अब्जेक्टिभ अफ फर्म भने कस्तो भन्दा फर्महरूको चाहिँ विभिन्न अब्जेक्टिभ हुन्छ। हामीहरूको कोर्समा चारवटा अब्जेक्टिभहरू हुन्छ। हजुरले मजाले थ्योरी पढ्ने बेलामा हजुरले त्यहाँ देख्न सक्नुहुन्छ। तर मैले अहिले चाहिँ धेरै को बारेमा डिस्कस गर्दैन, किनभने अहिले हामीलाई चाहिने जति पनि हामीलाई त्यो पास्ट क्वेसनहरूमा जो रिपिटेड क्वेसनहरू आएको छ त्यो भनेको यही दुईवटा कन्डिसन, एउटा भनेको प्रफिट म्याक्सिमाइजेसन कन्डिसन अथवा प्रफिट म्याक्सिमाइजेसन हाम्रो अब्जेक्टिभ हुन्छ थ्योरीको, अर्को भनेको सेल्स म्याक्सिमाइजेसन गर्ने हुन्छ होइन त। फर्मले भनेको कि त प्रफिट म्याक्सिमाइज गर्ने हो कि त हाम्रो चाहिँ मार्केटमा धेरै चाहिँ बेचेर चाहिँ सामानहरू बेचेर सेल्स म्याक्सिमाइज गरेर हाम्रो सेयर मार्केट बढाउने हो। भन्नुको मतलब यसका यही दुईटा कन्डिसन हुँदो रहेछ अहिलेलाई। हुन त अरू पनि हुन्छन् है, भ्यालु म्याक्सिमाइजेसन हुन्छ, अरू थुप्रै हुन्छन्, तर त्यो मध्ये अहिले हामीलाई चाहिँ यो के दुईवटा मात्र, एउटा प्रफिट म्याक्सिमाइजेसन र अर्को सेल्स म्याक्सिमाइजेसनका कन्डिसनहरू पढ्छौँ है। अनि अर्को कुरा हजुरहरूले यति थोरै फर्मुला छन्, हेर्नु त, यति दुई तिन लाइन फर्मुला जानेको भरमा हजुरहरूले मजाले जस्तो क्वेसन पनि हजुरहरूले के गर्न सक्नुहुन्छ, त्यसलाई सल्भ गर्न सक्नुहुन्छ। फर्स्ट भनेको टोटल रेभेन्यू, के गाह्रो छ? टोटल रेभेन्यू भनेको कति कमाइ भयो, टोटल प्राइस कति त्यो प्राइस त्यो बुल्नेको, र त्यसमा कति चाहिँ टोटल क्वान्टिटी आउटपुट कति चाहिँ हामीले बिक्री गऱ्यौँ, एउटा क्वान्टिटी र एउटा प्राइस, यति क्वान्टिटी र प्राइसलाई गुणान गऱ्यौँ भने हाम्रो के आउँदो रहेछ, टोटल रेभेन्यू आउँदो रहेछ। अब प्रफिट भनेको त हाम्रो कति कमायौँ टोटल रेभेन्यूमा, कति कस्ट भयो त्यही घटाउने होइन र, total revenue minus total cost, TC भनेको टोटल कस्ट याद गर्नु होला। टिसी भनेको के रहेछ, टोटल कस्ट। यो सबै हामीलाई त्यहाँ फङ्सनमा दिएको हुन्छ, कस्ट फङ्सन होइन देखि ल्याएर यो के भन्छ demand function, price function, त्यो सबै चिज दिएको हुन्छ। त्यहाँबाट हामीहरूले यो मजाले लेखिहाल्छौँ। हेर्नुहोस् त, अब मेन कुरा आयो यो कन्डिसन अफ प्रफिट म्याक्सिमाइजेसन। त्यहाँ क्वेसनले नै भन्छ प्रफिट म्याक्सिमाइजेसनमा कति चाहिँ हाम्रो प्राइस हुन्छ, कति क्वान्टिटी आउटपुट हुन्छ, कति चाहिँ हाम्रो टोटल रेभेन्यू, सबै सोधेको हुन्छ। हजुरले यति बुझ्नु, यसमा दुईवटा कन्डिसन छ हुनलाई खास चाहिँ कन्डिसन अफ प्रफिट म्याक्सिमाइजेसनको दुईवटा कन्डिसन छ। एउटा चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ अफ चाहिँ प्रफिट बराबर जिरो, अर्को चाहिँ के हुन्छ भन्दाखेरि त्यो नेगेटिभमा आउनुपर्छ हुन्छ सेकेन्ड अर्डर यो डेरिभेटिभ। अलिक त्यति धेरै गर्नै पर्दैन क्या, हामी यति एउटा गरे भइहाल्छ। हाम्रो कन्डिसन अफ प्रफिट म्याक्सिमाइजेसन हजुरले के गर्नु होला भन्दाखेरि यदि हाम्रो यो derivative of phi with respect to quantity छ नि, यो d phi by dQ भन्नुको मतलब हजुरले के सम्झिनु, यो पाई जुन छ प्रफिट, यो प्रफिटको डेरिभेटिभ गरे बराबर कति आउनु पर्दो रहेछ, जिरो। यो जिरो आउनु भनेको हाम्रो कन्डिसन फुलफिल हुन्छ। यो जिरो आउनु भनेको हाम्रो के हुन्छ, त्यति बेलाको हाम्रो प्रफिट म्याक्सिमाइजेसन हुन्छ है। अर्को कन्डिसन छ फेरि सेल्स रेभेन्यू म्याक्सिमाइजेसन कति बेला हुन्छ भन्दा जुन हाम्रो टोटल रेभेन्यू छ त्यो टोटल रेभेन्यूको डेरिभेटिभ गरेर त्यो जिरो जब आउँछ त्यो भनेको हाम्रो के आउँछ त, त्यो भनेको हाम्रो सेल्स रेभेन्यू म्याक्सिमाइजेसन हुन्छ है। यहाँ सेल्स म्याक्सिमाइजेसन हो, सेल्स रेभेन्यू पनि हो। ओके, यो गर्नु होला। अनि हजुरले अर्को कुरा के बुझ्नुपर्छ भन्दा डेरिभेटिभ अफ टोटल रेभेन्यू भनेको हाम्रो मार्जिनल रेभेन्यू पनि हो। हजुरले कहिले काहीँ क्वेसनमा सोध्छ, सर्ट क्वेसनमा मार्जिनल रेभेन्यू फङ्सन निकाल, केही हामीलाई फङ्सन दिएर मार्जिनल रेभेन्यू फङ्सन निकाल भने पनि हजुरले चाहिँ डेरिभेटिभ अफ यो के गर्नु होला, टिआर निकाल्नु होला। तर फेरि सेल्स रेभेन्यू म्याक्सिमाइजेसन कन्डिसन लगाएर हामीलाई अरू सबै निकाल्नु पर्यो भने फेरि हामीले के गर्नु पर्यो, डेरिभेटिभ अफ टोटल रेभेन्यू बराबर हामीले के गर्नुपर्छ, जिरो लगाउनु पर्छ। अरू सबै कन्डिसन तपाईँलाई केही समस्या भएन, मलाई थाहा छ। अब कसै कसैलाई के हेर्नु भयो होला भन्दा यो डेरिभेटिभ कसरी गर्ने हो, यो नाम पनि सुनेको छैन। अब सबै मान्छेहरू के भन्छ भने म्याथमेटिकल्स ब्याकग्राउन्डबाट आएको नहुन पनि सक्नुहुन्छ हजुरहरूले होइन। अब यो फर्स्ट इयरमा पनि त्यो बिबिएस फर्स्ट इयरमा पनि थियो थिएन सर, अब त्यहाँनिर हजुरहरूले अब यो स्किपै गरेर पढेर थ्योरी मात्र पढेर पास भएको पनि हुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो डेरिभेटिभको चाहिँ अलिकति रुलहरू, अब हामीले डेरिभेटिभको पिएचडी त गर्नु छैन, किन धेरै जान्नु पर्यो, एक दुईवटा basic rule, just basic rule हामीले डेरिभेटिभको मैले हजुरलाई यहाँ सिकाइदिन्छु। त्यति जान्दा बित्तिकै हजुरले जस्तो डेरिभेटिभ पनि हामीलाई यो च्याप्टरमा चाहिने खालको है, हामीलाई च्याप्टरमा चाहिने खालको जस्तो डेरिभेटिभको पनि हजुरले त्यसलाई के गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ। अब हजुरले एउटा के कुरा बुझ्नु भन्दा डेरिभेटिभ, रुल अफ डेरिभेटिभ गर्नु त, रुल अफ डेरिभेटिभ धेरै केही बुझ्नै पर्दैन। हेर्नु है, मैले एक्सबाट देखाउँछु, यहाँ क्यू छ, हजुरले एक्सबाट मलाई सजिलो हुन्छ, मैले एक्सबाट गराइदिन्छु, पछि हामीले जे छ त्यो त्यही अनुसार गरौँला। या लेबर पनि हुनसक्छ, क्यापिटलको के हुनसक्छ, क्वान्टिटी के हुन्छ, जति जे पनि हुनसक्छ यहाँको विथ रेस्पेक्ट टु। तर अहिले हामीले के गरौँ भन्दा एक्सबाट गरौँ। हजुरले के कुरा बुझ्नु होला भन्दा एउटा रुल चाहिँ के कुरा गर्नु होला भने dx by dx माथि चाहिँ सपोज हजुरको एन छ, ल पावर रुल हेरौँ त, पावर रुल है, डेरिभेटिभको पावर रुल हो।
यस्तो छ भने फर्स्ट अफ अल हजुरले के ध्यान दिनु भन्दा डेरिभेटिभ हुनको लागि ध्यान दिनु होला। डेरिभेटिभ हुनको लागि यो माथिको जुन हाम्रो फङ्सन छ त्यो फङ्सन र तलको यो चाहिँ यो एक्स छ नि, यो एक्स, यो एक्स एक्स एउटै भेरिएबल, सेम भेरिएबल हुनै जरुरी छ। यदि यो केसमा पनि हाम्रो डेरिभेटिभ क्यू छ भने यहाँ माथि यो पाइमा पनि हाम्रो केही न केही क्यूको आउनुपर्छ, त्यो भेरिएबल म्याच हुनुपर्छ है। भएन भने हाम्रो डेरिभेटिभ हुँदैन। हेर्नु है, यहाँ एक्स यस्तो यो मिल्यो, डेरिभेटिभ विथ रेस्पेक्ट टु यो मिल्यो भने हजुरले के गर्ने भन्दा पावर रुलमा जुन पावरमा छ त्यसलाई अगाडि लिने, जुन पावरमा छ त्यसलाई अगाडि लिने, त्यसपछि यो एक्सको एक्स राख्ने, पावरबाट एक घटाइदिने हो कि एन माइनस वान। यति सजिलो छ, हेर्नुहोस् त कति सजिलो भएको हजुरले हेर्नुहोस् त। र डेरी भर्खर भन्नुहुन्छ हजुरले, भर्खर भनिदिनुहुन्छ मलाई, भन्नुहोस् त कति हुने भयो? 5 अगाडि आउने भयो रे, एक्सको पावर 5 माइनस 1 बराबर 5x4 भनेन। अब हामीले इक्जाममा त यस्तो 5 माइनस 1 1 गरेर देखाउनै पर्दैन नि। अब हजुरले त बुझ्ने हो, पावरबाट एक घटाइदिने, पावरबाट एक घटाइदिने, dx7 by dx भन्यो भने पावरबाट एक घटाइदिने, 7 अगाडि आउने, एक्स पावर 6। यो त यति सर्ट भन्न सक्नु पर्यो कि अब 7 छ भने 6, यो 7 अगाडि पनि आउँछ ट्याक्क। हेर्नु त, यो एन अगाडि आउने भयो, एक्सको एक्स पावरबाट एक घटाइदिने भनेपछि त यति इजी भएन र। जस्तो अर्को इक्जाम्पल हेरौँ, हजुरले के गर्न सक्नुहुन्छ भन्दा d7x को power n suppose x power 5 upon dx। अब यसमा अलिकति समस्या हुनसक्छ हजुरलाई, यहाँ त 7 पनि त आयो भन्नु होला फेरि है, यहाँ के आयो? 7 पनि त आयो भन्नु होला। यस्तो कन्डिसनमा यो जुन हाम्रो कन्स्ट्यान्ट भेरिएबल छ, कन्स्ट्यान्टवाला चिजलाई हजुरले के गर्नु होला, यदि सँगै जोडिएर आएको छ भने है, यो हाम्रो भेरिएबलसँग सँगै जोडिएर कन्स्ट्यान्ट आएको छ भने यो कन्स्ट्यान्ट 7लाई अगाडि लिने, कन्स्ट्यान्ट 7लाई अगाडि लिने, एक्सको एक्स लेख्नुभन्दा पहिले 5 पनि त अगाडि आउने भयो, 5 पनि अगाडि आयो, एक्सको पावर 1 घटाउँदाखेरि हाम्रो कति हुने भयो? 5 माइनस 1 हुने भयो, भनेको 5 7 35, 35 एक्सको पावर 4 भयो। यो बुझ्नुभयो? अलिकति फरक मैले लेख्दै, यसमा एक्स मात्र थियो तर यसमा मैले एउटा कन्स्ट्यान्ट पनि थपेर राखेँ, बुझ्नुभयो कि नै भन्नु, मजाले हेर्नु है। यो एक्स छ, यो 5, एक्सको अगाडि 5 छ, यो 7 छ भने हजुरले के गर्ने, त्यो कन्स्ट्यान्टलाई अगाडि लिन मिल्छ। 7, 7 लिएँ, 7 लिइसकेपछि हामीले फेरि यो के हो, 7 लिइसकेपछि dx power 5 by dx भयो नि त। है, dx power 5 भनेको फेरि 5 अगाडि आउने भयो, 5 एक्स पावर 5 माइनस 1, यो 35 एक्स पावर 4 भयो है। अझै म सिकाउँछु, अझै टेन्सन लिनु, अझै म सिकाउँछु, अझै के भन्छ नि कन्फ्युज भएको छ भने। यसैमा हजुरको के भयो भन्दा कन्डिसन अर्को डीको पावर यहाँ ए भयो होला, suppose constant ax power n upon dx छ भने हजुरले के गर्नुभयो, यो एलाई अगाडि लिन मिल्दो रहेछ भन्यौँ नि, यो एलाई अगाडि लिन मिल्दो रहेछ, यो एन पनि पावर भएर अगाडि आइगयो, एन भएन, यो एन पनि अगाडि आइगयो, एक्सको पावर एन माइनस 1 यस्तो हुँदो रहेछ। कन्स्ट्यान्ट है, यो ए भनेको के छ हाम्रो, सपोज ए भनेको के हो हाम्रो कन्स्ट्यान्ट भ्यालु, यो एन is constant, constant यस्तो छ भने त्यो पनि हाम्रो गर्न मिल्छ। एकदम सजिलो छ, हजुरले टेन्सन लिनु पर्दैन। भर्खर एउटा सिकाइहालेँ। ल म derivative of 3x square upon dx सर्टकटमा भन्दा के हुने हो, 3 पनि छ अगाडि आएको छ, यो भने खास कस्तो थाहा छ, 3 अगाडि लियौँ, त्यसपछि dx square by dx भनेर हेर्नु त, 3 को 3, यो पावरको 2 अगाडि आयो, अनि यो त्यसपछि के हुने भयो, एक्सको पावर 2 माइनस 1 भएन, 3 दुना 6 एक्सको पावर 1, 1 नलेखिनु भयो 6 एक्स मात्र हुँदो रहेछ। हेर्नुहोस् त डेरिभेटिभ अफ कति 3 एक्स स्क्वायर, यो सिधै अब के गर्न सक्छौँ हामी पछि इक्जाममा त, यो गुणान यो अगाडि आउँछ भने गुणान गर्न मिलिहाल्यो, यो 2 पनि अगाडि आउने हो, 3 दुना 6 एक्स मात्र हुने भएन, एक्सको पावर 2बाट 1 घटा 1। सजिलो छ कि नै भन्नु त। अब एउटा चाहिँ अलिकति तपाईँलाई सोध्नु है ल, धेरैले मिलाउनु त हुनुहुन्छ तर कसरी आयो भन्ने थाहा हुन सक्छ। ल डिएक्स बाई डिएक्स, ल मलाई भन्नु यसको भ्यालु कति आउँछ, मनमा सोच्नु त भ्यालु कति आउँछ। अब डिएक्स बाई डिएक्स हजुरले थाहा छ सबलाई 1 हुन्छ। कसैले डेरिभेटिभ अफ एक्स मात्र कति हुन्छ भनेर सोध्यो भने हजुरले 1 त भन्नुहुन्छ, हेर्नु यस्तो देखायो भने। तर त्यसले कसरी भन्यो भने यो काटेर 1 भनेर भन्दै नभन्नु है, बरु के एन्सरै नभन्नु, तर यो काटेर 1 भएको चाहिँ नभन्नु। हजुरले इक्जाममा लेख्न सक्यो यो काटेर आएको कि जसरी आएको, यो डिएक्स बाई डिएक्स भयो भने 1 हुन्छ भनेर हजुरले लेख्न सक्यो, त्यो कसैलाई पनि थाहा पाउनु, अहिले जानेर लेख्यो कि नजानेर लेख्यो। तर कसैले सोध्यो भने चाहिँ यो डिएक्स डिएक्स काटेर 1 भएको नभन्नु है, यो महाबेइज्जत हुन्छ। त्यस कारणले गर्दा यसरी चाहिँ काटेर आएको होइन, हजुरले हाम्रो त यही पावर लगाएर आएको। हेर्नु है कसरी आउँदो रहेछ, हेर्नु त डिएक्स बाई डिएक्स 1 कसरी आउँदो रहेछ हेरौँ। केहीको पनि माथि केही छैन भने 1 हुँदैन र पावर 1 हुन्छ नि होइन, यो 1 अगाडि आउँछ सपोज। ल एक्सको पावर एक्स छ, मैले के भनेको थिएँ, पावर रुलमा सधैँभरि जे छ त्यसमा एक घटाउने, पहिला 1 थियो त्यसमा एकै घटाइदिने। अब यो 1 एक्स त एक्सै भन्ने, 1 1 घट्दा 0 भएन र? जेको पावर 0 पनि हजुरले याद गर्नु होला, 1000को पावर 0 पनि 1, जेको पावर 500को पावर 0 पनि 1, एक्सको पावर 0 पनि, जेको पावर हुन्छ माथि पावरमा 0 छ भने त्यसको भ्यालु सधैँभरि 1 हुन्छ है। यो काटेर 1 आएको चाहिँ बुझ्न इक्जाममा लेख्न पाइयो, तर कसैलाई भन्न चाहिँ काटेर आएको नभन्नु होला है। यो चाहिँ पावर रुल लगाएको, पावर रुल लगाएर हामीले चाहिँ के भयो भन्दा 1 माइनस 1 0 भयो, एक्सको पावर 0 भनेको के हुँदो रहेछ हाम्रो 1 नै हुँदो रहेछ है। I hope यहाँसम्म हजुरले मजाले बुझ्नुभयो होला। अब एउटा अझै सानो कन्डिसन छ, धेरै सानो सानो कन्डिसन छ, त्यो पनि हजुरले मजाले बुझिहाल्नुहुन्छ। ल, त्यो कन्डिसन कस्तो भन्दाखेरि सपोज हजुरले कस्तो हुन्छ, कन्स्ट्यान्टको सधैँभरि चाहिँ हजुरले सम्झिनु होला, कन्स्ट्यान्टको सधैँभरि 0 हुन्छ है। डी बाई डिएक्स यदि हाम्रो यहाँ 5 छ भने यस्तो बेलामा सधैँभरि हाम्रो 0 हुन्छ। ओके, फेरि हजुरलाई कन्फ्युज लाग्न सक्छ कि कहिलेकाहीँ धेरै लाग्ने त्यो स्वाभाविक पनि हो। अघि भर्खर हाम्रो यहाँ कन्स्ट्यान्ट हुँदा त यो कन्स्ट्यान्टलाई अगाडि ल्याउने भनेको थियौँ, यो 5लाई अगाडि ल्याएर 5 मात्र राख्न मिल्दैन र यसको एन्सर भन्नु होला। मैले के भनेको थिएँ, त्यो त भनेको थिएँ, त्यो भन्नुभन्दा अगाडि मैले के भनेको थिएँ भन्दा डेरिभेटिभ हुनको लागि यो चाहिँ हुनुपर्छ, तल जे छ विथ रेस्पेक्ट टु एक्स। यहाँ कति एक्स देख्नु भयो र? यसमा त थियो त, कन्स्ट्यान्ट भए पनि एक्स त थियो त, थिएन र? तर यसमा चाहिँ यो एक्सको यहाँ 5 एक्स भएको भए हामीले त्यो 0 लेख्न मिल्दैन, यो 5 अगाडि आउँछ, एक्सको 1 भनेपछि 5 एक्सको बल्ल 1 हुन्छ, तर 5को मात्र हामीले यसलाई के, सरी 5 एक्सको हाम्रो 5 हुन्छ, 5 एक्सको हाम्रो के हुन्थ्यो 5 हुन्थ्यो, तर यो 5को मात्र फेरि 5 हुँदैन है, 5को चाहिँ के हुन्छ 0 हुन्छ। हजुरले के ध्यान दिनु होला भने कुनै पनि कन्स्ट्यान्टको मात्र, सिङ्गल कन्स्ट्यान्टको मात्र डेरिभेटिभ गर्दैछौँ भने त्यसको डेरिभेटिभ के हुन्छ 0 हुन्छ भनेर यति बुझ्नुभयो भने हजुरलाई एकदमै सजिलो हुन्छ। ल एउटा मैले चाहिँ इक्जाम्पल दिन्छु है, लामो इक्जाम्पल एकैचोटि गर्ने होला। D by dx 3x5 plus 2x square minus 79। हेर्नुहोस् त अब यसको डेरिभेटिभ कति हुन्छ, यसो हेरौँ न। प्रत्येकमा डेरिभेटिभ हुन्छ भने सम्झिनु क्या, यो डेरिभेटिभ छ नि डी बाई डिएक्स, यो यसको पनि हो, यसको पनि हो, एक्सको पनि हो। अब हामी सानो सानोमा पढ्ने बेलामा त यसलाई खोलेर भित्रभित्र हाल्दै लग्थ्यौँ, अब हाम्रो त डाइरेक्ट गर्नुपर्छ क्या यहाँ, त्यही भएर मैले हजुरलाई त्यस्तो सिकाउँदैन सिकाउँदैन, टाइम वेस्ट हुन्छ। सिधै भन्ने हो, यो डेरिभेटिभ सबैको लागि हो। अब फर्स्टमा यसको डेरिभेटिभ हेर्नुहुन्छ, हजुरले के गर्नुहुन्छ, 3 अगाडि पनि आउँछ किनकि एक्स छ है, त्यही भएर आएको, कन्स्ट्यान्ट भएर यहाँ कन्स्ट्यान्ट भएर आएको किन भन्दा यसको भेरिएबल छ एक्स छ नि त, त्यही भएर आएको। यो 3 अगाडि पनि आउँछ, यो 5 पनि अगाडि आउँछ, भन्नुको मतलब 15 भइगयो। अनि एक्सको पावर 1 घटाइदिनुहोस् 4, यो मिल्यो कि नै, बुझ्नुभयो कि नै? 5 अगाडि पनि आयो, 5 तिया 15, एक्सको पावर 1 घटाइदिएर 4 भयो, प्लस हेर्नु त यो 2 अगाडि आउँछ, 2 दुना 4, एक्स मात्र लेख्न मिलेन किनकि माथि 2को पावर 1 घट्यो। हजुरले डेरिभेटिभ गर्दाखेरि पावरमा के गर्नु होला, जति छ 1 घटाउँदै राख्नु होला के, 2 थियो 1 भयो, 5 थियो 4 भयो, माइनस 0 राख्ने होइन र 79। फेरि यहाँको चाहिँ कन्स्ट्यान्टलाई अगाडि लिने भन्नु होला, फेरि यहाँ यसको अगाडि त केही छैन नि त, एक्स भेरिएबल छ र छैन, त्यस कारणले गर्दाखेरि हाम्रो यसको चाहिँ कति हुँदो रहेछ 5x4 plus 4x हुँदो रहेछ। बुझ्नुभयो? यति रुल बुझ्नुभयो भने हजुरले जस्तो खालको पनि हामीलाई चाहिने खालको, हाम्रो यो च्याप्टरहरूमा चाहिने खालको हजुरले डेरिभेटिभको मजाले हजुरले गर्न सक्नुहुन्छ। ल अब सिधै किन ढिला गर्ने, सिधै एउटा प्रश्नबाट सुरु गरौँ है त। हजुरको हेर्नुहोस् त स्क्रिनमा एउटा प्रश्न आएको होला, 2022 अप्रिल ब्याकलाई आएको क्वेसन, क्वेसन नम्बर 2 रहेछ। मजाले हेर्नु, म एकछिन यो चाहिँ हजुरलाई स्क्रिनमा देखाइदिइरहेको छु। जस्तो लेट डिमान्ड फङ्सन पी भनेको 20 माइनस 0.2 क्यू रहेछ रे, कस्ट फङ्सन टिसी भनेको कति रहेछ 140 प्लस 4 क्यू रहेछ है। हामीलाई के सोधेको छ हेर्नु त क्वेसनमा, कम्प्युट प्रफिट म्याक्सिमाइजेसन आउटपुट, यो प्रफिट म्याक्सिमाइजेसन भएको बेलामा कति आउटपुट हुन्छ, कति प्राइस हुन्छ, कति टोटल रेभेन्यू हुन्छ र कति हाम्रो म्याक्सिमम प्रफिट हुन्छ सोधेको छ। त्यस्तै बीमा फेरि के भन्यो, सेल्स म्याक्सिमाइजेसन, हाम्रो सेल्स रेभेन्यू म्याक्सिमाइजेसन भएको बेलामा चाहिँ के हुने भयो भन्दा हाम्रो कति प्रफिट, कति आउटपुट, कति टोटल रेभेन्यू, कति प्रफिट। केही छ गाह्रो? एकदमै सजिलो छ। त्यसपछि सीमा चाहिँ अलि एउटा कन्डिसन थपिदियो, त्यसले के दियो भन्दा सेल्स म्याक्सिमाइजेसन आउटपुटमा चाहिँ हाम्रो कति आउटपुट हुन्छ रे, कति प्राइस हुन्छ, कति टोटल रेभेन्यू हुन्छ, प्रफिट कन्स्ट्यान्ट बराबर हाम्रो कति भयो 170 मिलियन। यसमा चाहिँ एउटा कन्डिसन थपिदियो के, यसले के भन्यो भन्दा मलाई चाहिँ 170 मिलियन चाहिँ प्रफिट फिक्स चाहियो, यो भने कसले भन्छ भन्नुहोस् त? इन्भेस्टरहरूले भनेको। जस्तो इन्भेस्टरले म्यानेजमेन्टलाई के भन्यो भन्दाखेरि 170 मिलियन चाहिँ मलाई प्रफिट चाहियो, बाँकी भएको चाहिँ तिमीहरूले मिलाऊ भनेपछि 170 मिलियन प्रफिट कमाउनको लागि अब हामीहरूले चाहिँ कति आउटपुट बेच्नुपर्छ, कति प्राइस राख्नुपर्छ, कति टोटल रेभिन्यू हुनुपर्छ भन्ने कुरा हो। यो पनि हजुरहरूले मजाले गर्न सक्नुहुन्छ, होइन? अब यस्तो गर्नु, हजुरसँग क्वेसन छ होला सायद ओल्ड is gold. यदि ओल्ड is gold छैन भने यो क्वेसनलाई स्क्रिनसट गर्नु, म चाहिँ क्वेसन सुरु गरिहालेँ है त। ल, अब हामीले सुरुमै हेर्नुहोस् त, गिभन लेख्नुहोस् त, 2022 को है। गिभन के के दिएको छ अरे हामीलाई? यो हाम्रो डिमान्ड फङ्सन दिएको छ। डिमान्ड फङ्सनलाई हामीलाई दिएको छ P बराबर 20 माइनस 0.2 Q दिएको छ। त्यसपछि कस्ट फङ्सन TC भनेको 140 प्लस 4 Q दिएको छ। अब भनिसकेपछि हजुरले के गर्नु पर्यो भन्दाखेरि हाम्रो के छ एउटा पहिलो प्रफिट म्याक्सिमाइजेसन। अब यता सुन्नु है, विभिन्न किसिमको कन्डिसन दिएको छ, सेल्स म्याक्सिमाइजेसन, प्रफिट म्याक्सिमाइजेसन, जे कन्डिसन दिए पनि हजुरले के गर्नु पर्यो भन्दा सुरुमा चाहिँ दुई तिनवटा कुरा चाहिँ निकालिदिइहाल्नुहोस्। के के कुरा निकाल्नु भन्दा एउटा टोटल रेभिन्यू निकालिदिनुहोस्। टोटल रेभिन्यू, REVENU, total revenue हामीले के गर्छौँ भन्दा टिआर, टोटल रेभिन्यू टिआर पनि निकालिदिउँ। मैले भनेको थिएँ प्राइस इन्टु क्वान्टिटी नै के हुन्छ हाम्रो टोटल रेभिन्यू हुन्छ। फर्मुला याद गर्नु होला। प्राइस भनेको हाम्रो दिएको छ यो 20 माइनस 0.2 Q बराबर हाम्रो के हुने भयो हेर्नुहोस् त, क्यू बराबर हुँदैन नि त, इन्टु क्यू हुन्छ। इन्टु त प्राइसको ठाउँमा यो लेखेको है, पीको ठाउँमा यो लेख्यौँ, क्यूको क्यू लेख्यौँ। भनेपछि यो क्यू भित्र खोल्दाखेरि 20 Q minus 0.2 Q square भएन र? बुझ्नुभयो है, यति त बुझ्नुभयो। ल, हाम्रो टोटल रेभिन्यू पनि आयो। अनि अर्को चाहिँ मैले प्रफिट निकाल्नुपर्छ। किनभने किन निकाल्नुपर्छ प्रफिट रे? किनभने हाम्रो डेरिभेटिभ अफ प्रफिट जिरो हुनुपर्छ नि त हाम्रो प्रफिट म्याक्सिमाइजेसन कन्डिसनमा। त्यस कारणले गर्दा हामीलाई प्रफिट चाहिन्छ। प्रफिट भनेको पाई हो। प्रफिट पाई भनेको हामीले के भनेको थियौँ? टोटल रेभिन्यूमा टोटल कस्ट घटाइदिनुहोस् त। टोटल रेभिन्यू भनेको हाम्रो कति? 20 Q minus 0.2 Q square. यो भनेको हाम्रो टोटल रेभिन्यू हो है। यो टोटल रेभिन्यूमा हजुरले के घटाउनु पर्छ? Total cost. अब माइनस भनेपछि टोटल कस्ट यहाँ छ, यसलाई ब्राकेट राखिदिनुहोस् एकचोटि, 140 माइनस 4 Q राखिदिनु। एकैचोटि खोल्न पनि सकिन्छ, सरी प्लस छ, एकैचोटि खोल्न पनि सकिन्छ, तर खोल्दाखेरि चाहिँ कि त साइन चेन्ज गर्नु पर्यो होइन, त्यस्तो चाहिँ गर्नु पर्यो। ल, जस्तो 20 Q minus 0.2 Q square minus, अब खोलिदिनुहोस्, 140 माइनस हाम्रो कति हुने भयो? 4 Q हुने भयो। एक्सर्साइज ल, अब कति हुँदो रहेछ हेर्नु त, यो क्यू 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 20बाट 4 घटाउँदा 16 क्यू भएन र? 16 Q minus 0.2 Q square minus 140, यति त भयो। एकदम ध्यान दिनु होला, यही हो। अब हाम्रो फर्स्ट कन्डिसन अप्लाई गरौँ होइन। अब एमा भनेको छ नि जुन हाम्रो, अब एबाटै सुरु गर्दा पनि भइहाल्यो। हाम्रो एमा के भनेको छ? कन्डिसन अफ चाहिँ हाम्रो के अरे प्रफिट म्याक्सिमाइजेसन। ल हेर्नु त, condition of profit maximization, condition of profit maximization के छ अरे हाम्रो? डेरिभेटिभ अफ पाई डिक्यू अब बराबर हाम्रो कति हुनु पर्यो? जिरो हुनु पर्यो। अब डेरिभेटिभ अफ पाईमा के छ हेर्नुहोस् त, ध्यान दिनु, यो पाई जे छ त्यही भ्यालु राख्ने हो कि, हेर्नु त। अर डेरिभेटिभ अफ पाईको ठाउँमा हामीले के लेख्नु पर्यो? 16 Q minus 0.2 Q square minus 140 upon dQ बराबर हाम्रो कति हुने भयो? जिरो। अब अर यहाँनिर राखिदिन्छु है डेरिभेटिभ। अब याद गरौँ अघिको, यो 16 अगाडि आउँछ, Q derivative of dQ by dQ, मैले के भनेको थिएँ? एउटै भयो, डिएक्स बाई डिएक्स जस्तो भएन। डिक्यू बाई डिक्यू भएपछि के हुन्छ? वान हुन्छ भनेको थिएँ होइन। भन्नुको मतलब पहिलोको जम्मा कति हुने रहेछ? 16 इन्टु वान, 16 हुँदो रहेछ, माइनस, अब हेर्नु यो पावरमा छ दुई, दुई छ भने पावर दुई अगाडि आउने भयो भनेपछि 0.2 इन्टु 2 भएन। एकचोटि गरिदिनु हजुरलाई, म अहिले चाहिँ म सिकाइरहेको छु, तर पछि चाहिँ म यसो सिकाउँदैन, म डाइरेक्ट इन्टु गर्ने हो। 0.2 इन्टु 2 अनि क्यूको पावर चाहिँ एक घटाएको, दुईमा एक घटाउनु पऱ्यो नि त, प्रत्येक पावर जति छ एक घटाउने डेरिभेटिभ गर्दा वान हुन्छ, वान नलेखिनु भयो, माइनस 140को जिरो हुने भयो, बराबर जिरो है। हजुरले लेख्दाखेरि अर 16 माइनस 0.2 इन्टु 0.2, 0.2 इन्टु 2 हजुरले 0.4 0.4 क्यू यो 0 बराबर 0। अब अर हजुरले 16 बराबर यसलाई 0.4 क्यू गर्न सक्नुहुन्छ। यसकारण क्यू बराबर हाम्रो कति हुने भयो? 16 भागा 0.4 हुने भयो, बराबर 40 युनिट्स। यहाँसम्म कुनै समस्या छैन होला। यहाँसम्म हजुरलाई कुनै पनि एउटा पनि के छ अरे समस्या छैन होला है। यसलाई म मोटी भेट दिन्छु। अब यता सुन्नुहोस् त, जब हाम्रो क्यूको भ्यालु आयो नि, जब हाम्रो क्यूको भ्यालु आयो, क्यूको भ्यालु आइसकेपछि त हामीले त यो क्यूलाई कहाँ राख्ने त? Putting the value of Q in demand function. We get value of P. Value of P निक्लिन्छ कि, किनभने P बराबर हाम्रो के छ अरे 20 माइनस 0.2 इन्टु Q भनेको 40। कति आउँदो रहेछ प्राइस? 0.2 इन्टु 40 माइनस कति आयो? रुपिस 12 आयो। ल, यहाँसम्म हजुरलाई समस्या भएन जहाँसम्म लाग्छ। अब हेर्नु त हाम्रो के के निकाल्ने भनेको छ, एउटा प्राइस निकाल्ने भनेको छ, एउटा क्वान्टिटी निकाल्ने भनेको छ, अर्को total revenue and again total revenue. Total revenue भनेको हामीलाई के थाहा छ? P into Q भन्ने थाहा छ। टोटल रेभेन्यू भनेको प्राइस कति आयो? 12 इन्टु 16, 12 इन्टु हाम्रो कति 40 युनिट आएको थियो। 12 इन्टु 40 गर्नु त कति आउँदो रहेछ हाम्रो टोटल रेभेन्यू? 12 इन्टु 40 गर्दाखेरि हाम्रो 480 चाहिँ हाम्रो के आउँदो रहेछ? टोटल रेभेन्यू आउँदो रहेछ। अब एउटा लास्ट बच्यो, लास्टमा के भनेको छ? प्राइस, टोटल रेभेन्यू अनि म्याक्सिमम प्रफिट। ल म्याक्सिमम प्रफिट निकालिदिउँ न। म्याक्सिमम प्रफिट भनेको के हो रे? म्याक्स जति भने पनि प्रफिट भने यो म्याक्सिमम प्रफिट भनेको हाम्रो म्याक्सिममलाई त कन्डिसन लगाएको छ, प्रफिट म्याक्सिमाइजेसन कन्डिसन। त्यो पछिको आउने प्रफिट भनेको म्याक्सिममै हुन्छ। म्याक्सिमम प्रफिट भनेको हाम्रो के हो भन्दाखेरि पाइ लेखौँ न, पाइ बराबर हाम्रो के हो? Total revenue minus total cost होइन र? अब टोटल रेभेन्यू भनेको त टिआर, टिआर भनेको के छ? 480 माइनस अब टोटल कस्टको चाहिँ यो जुन छ 140, 140 प्लस 4 इन्टु हाम्रो कति छ? क्यू भनेको 40। कति आउँदो रहेछ हेर्नुहोस् त, 480 माइनस, अब त सिधै गर्दा भइहाल्यो, 480 माइनस जति आउँछ त्यही राख्नु, 40 40 16, 160 प्लस 140 300 हुँदो रहेछ। कति आयो? 300 को 480। प्रफिट बराबर हाम्रो 180 आएन र? सबै आयो हेर्नुहोस् त। पहिला सुरुमा क्वान्टिटी आयो, क्यू आयो, त्यसपछि प्राइस आयो, त्यसपछि टोटल रेभेन्यू आयो, त्यसपछि हाम्रो के आयो? म्याक्सिमम प्रफिट के आयो त? पाइ पनि आयो। अब यति गरिसकेपछि हजुरले यसलाई चाहिँ समराइज गरेर राखिदिनु होला। यसकारण के रहेछ त? क्वान्टिटी आउटपुट भनौँ न, यसकारण आउटपुट क्यू बराबर कति? आउटपुट कति? 40 युनिट्स। अनि प्राइस पी बराबर रुपिज 12, अनि त्यसपछि टोटल रेभेन्यू बराबर 480, प्रफिट पाइ बराबर हाम्रो कति आउँदो रहेछ त? 180। यस्तो गरेर राखिदिनु होला, भइहाल्यो। एउटा चाहिँ ए को एन्सर भयो है। अब बीमा जाउँ हामी सेल्स म्याक्सिमाइजेसन कन्डिसनमा। सजिलो छैन त? अब हामी बीमा जाउँ है। बीमा चाहिँ हाम्रो के कन्डिसन लाउनु पर्यो? सेल्स म्याक्सिमाइजेसन कन्डिसन लाउनु पर्यो है। बीमा कन्डिसन अफ सेल्स म्याक्सिमाइजेसन। हेर्नु त, सेल्स म्याक्सिमाइजेसन कन्डिसन मैले के भनेको थिएँ? Derivative of total revenue upon dQ है। डेरिभेटिभ अफ टोटल रेभेन्यू भनेको हाम्रो कति हुन्छ? जिरो हुन्छ। अब टोटल रेभेन्यू अहिलेको इक्वेसन हेर्नु है, ध्यान दिनु, यहाँ मैले मेटेको छु, हजुरकोसँग छ। टोटल रेभेन्यू हामीले के गरेको थियौँ रे? टोटल रेभेन्यू टोटल रेभेन्यूको हाम्रो फङ्सन छ। टोटल रेभेन्यू भनेको यो पी इन्टु क्यू गरेर आएको छ नि, त्यही हो हाम्रो टोटल रेभेन्यूको त्यो इक्वेसन। हेर्नुहोस्, त्यहाँ फङ्सन छ, त्यहाँ टोटल रेभेन्यूको के छ भन्नुहोस् त। त्यहाँनिर हाम्रो डेरिभेटिभ अफ कति छ? पक्कै पनि 20 Q minus 0.2 Q square होला। एकचोटि चेक गर्नुहोस् आफ्नो कपीमा, बराबर 0 हुनु पर्यो। अब यस्तो बेलामा डेरिभेटिभ के हुन्छ? एकदम अब त इजी भइसक्यो। अब हजुरले त मुखी आकार भन्ने हो। यहाँ यो छ, क्यू क्यू छ, डेरिभेटिभ हुन्छ। यहाँ पनि क्यू क्यू छ, डेरिभेटिभ हुन्छ। अब यो फर्स्टको के हुने भयो? यो कन्सट्यान्टलाई अगाडि लिने, 20 20 लिने, अनि यो डिक्यू बाई डिक्यूको 1 हुन्छ, नलेखे भएको, माइनस। अब यो यसको के हुने भयो? यो पनि कन्सट्यान्टलाई अगाडि आउँछ, यो दुई माथिको पावर पनि तल आउँछ। भनेपछि 0.2 इन्टु 2 गर्दा 0.4 भयो। 0.2 इन्टु 2 गर्दा 0.4, 0.4 क्यूको पावर चाहिँ हाम्रो के हुन्छ? माथि स्क्वायर एक घटेर एक हुन्छ। यति त बुझ्नु पर्यो। अब बुझिसक्नुभयो। यदि हजुर राम्रोसँग अझै पनि डेरिभेटिभ बुझ्दै छैन मैले भन्नुहुन्छ भने कमेन्ट गर्नु होला है, त्यहाँ कमेन्ट गर्नु होला। म फेरि राम्रो तरिकाले फेरि अर्को के भन्छ भिडियो बनाएर सिकाइदिउँला। अब यसमा के हुने भयो भन्दाखेरि 20 बराबर 0.4 क्यू हुन्छ। हेर्नुहोस्, यसकारण क्यू बराबर हाम्रो कति हुने भयो त? 20 भागा 0.4 हुने भयो। 20 भागा 0.4 हुने भयो। कति आउँछ? 50 युनिट्स आउँदो रहेछ अहिले त। हेर्नुहोस् त, 50 युनिट्स। किनकि हाम्रो सेल्स म्याक्सिमाइजेसन, ध्यान दिनु होला, अघि चाहिँ के थियो? Profit maximisation. Profit maximisation गर्नको लागि 40 युनिट बेच्नु हुँदो रहेछ, तर सेल्स म्याक्सिमाइजेसन गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो? 50 युनिट्स, 50 युनिट्स चाहिँ हामीले के गर्नु पर्दो रहेछ? बिक्री गर्नु पर्दो रहेछ। अब यही गर्ने same, putting the value of Q in the demand function, putting the value of Q बराबर 50 in demand function, we get के पाउँछौँ हामीले? P बराबर हाम्रो 20 माइनस 0.2 इन्टु हाम्रो Q कति? 50। कति हुँदो रहेछ? 50 इन्टु 0.2, 50 इन्टु 0.2, 10। हेर्नुहोस् त, एउटा 10 आयो है। एउटा कुरा हजुरले यसबाट के थाहा पाउनुभयो भन्नुहोस् त? कुनै पनि फर्मले धेरै बिक्री गर्नको लागि चाहिँ के कम प्राइस चाहिँ घटाउनै पर्छ। अघि हामीले 12 रुपियाँमा बेचिरहेको थियौँ, हेर्नुहोस्, अहिले हामी आएर 10 रुपियाँमा घट्यौँ, 10 रुपियाँमा घट्यौँ, 10 रुपियाँमा हामी घट्यौँ, 10 रुपियाँमा बेचेको भएर हाम्रो कति भयो त? हाम्रो युनिट चाहिँ कतिवटा? 50वटा युनिट ऊ भएर रहेछ, म्याक्सिमम् चाहिँ हाम्रो बिक्री हुँदो रहेछ आउटपुट, होइन? अब भनेपछि यता सुन्नुहोस् है, अब हजुरको क्यू पनि आयो, अनि त्यसपछि प्राइस पी पनि आयो। अब टोटल रेभेन्यू टिआर निकाल्न सक्नु हुँदैन र? टिआर टोटल रेभेन्यू भनेको पी इन्टु क्यू आयो नि। भनेपछि पी कति? 10, क्वान्टिटी कति? 50, बराबर हाम्रो कति हुँदो रहेछ? टोटल रेभेन्यू 500 भयो। यो यसको नै के हो? सेल्स म्याक्सिमाइजेसन हो। अब हाम्रो त रेभेन्यू म्याक्सिमाइजेसन हो त, सेल्स रेभेन्यू म्याक्सिमाइजेसन भनेको त। सेल्स कति हुँदो रहेछ? टोटल रेभेन्यू भनेकै सेल्स हो। सेल्स भनेको हाम्रो कति हुन्छ? 500 हुँदो रहेछ। अघि हाम्रो कति थियो? 400, हाम्रो कति थियो? 480 थियो। अब हाम्रो कति भयो? 500 भयो। ल, अब प्रफिट निकालिदिउँ यसलाई पनि। प्रफिट पाई बराबर हाम्रो के हुन्छ? टिआर माइनस के हुने भयो? टिसी हुने भयो। टोटल रेभेन्यू 500 माइनस टिसी त त्यही नै भइहाल्यो, 140, 140 प्लस 4 इन्टु चाहिँ हाम्रो कति भयो? के भनेको 50। ल, कति आउँदो रहेछ अन्त टोटल रेभेन्यू? सेल्स रेभेन्यू त टोटल रेभेन्यू पक्कै पनि के होला हेर है। अब टोटल रेभेन्यू बढिरहेको बेलामा पक्कै पनि हाम्रो प्रफिट चाहिँ घटेको होला। ल हेरौँ त, 140, 5 20, 200 प्लस 140, ओके, 160 भयो है। अघि 180 थियो, 160 रुपियाँ भएछ है, 160। यसलाई पनि समरी गरिदिउँ न। आउटपुट क्यू बराबर 50, प्राइस पी बराबर 10, अनि त्यसपछि यो टोटल रेभेन्यू बराबर रुपिस 500 र प्रफिट पाई बराबर हजुरले कति लेख्नु पर्यो? 160। यति लेख्नु होला। यो बीको पनि एन्सर कम्प्लिट भयो है। अब लास्ट एउटा क्वेसन छ सी। सी पनि झन् एकदमै इजी छ, तर हजुरलाई खालि त्यहाँ के छ भने अलिकति त्यो इक्वेसनहरू हुन्छ, त्यो इक्वेसनलाई सल्भ गर्न अलिकति गाह्रो हुन सक्ने हो, त्यति हो, केही पनि फरक पर्दैन, तर इजी नै छ। सीको हेरौँ त यसको लास्ट। सीमा के भनेको छ भने हाम्रो सेल्स म्याक्सिमाइजेसनको आउटपुट कति हुन्छ, प्राइस कति हुन्छ, टोटल रेभेन्यू कति हुन्छ under the profit constant 170 million भन्यो है। हजुरलाई के भन्यो भन्दा एमा हामीलाई प्रफिट अलरेडी दियो, यति फरक हो। अब हामीलाई प्रफिट दिएछ सीमा, प्रफिट PROFIT profit हेर्नुहोस् त, प्रफिट पाइ दिइसक्यो के, प्रफिट पाइ दियो कति भन्दाखेरि 170 मिलियन है, 170 मिलियन।
हजुरले के बुझ्नुपर्छ भन्दाखेरि यो 170 फिक्स भयो, यो हो भने हाम्रो चाहिँ अब क्वान्टिटी कति सबै चिज निकाल्नु। अब प्रफिट भनेको के हो भने त्यसको इक्वेसन थाहा पाउनु पर्यो कि हाम्रो हजुरको सुरुमै गरेको थिएँ मैले प्रफिट, हेर्नु त सुरुमै एउटा प्रफिटको इक्वेसन छ, हजुरले हेर्नु पर्यो त्यहाँ कति छ प्रफिटको इक्वेसन। सुरुमै हामीलाई यो प्रफिटको एउटा इक्वेसन दिएको छ, हेर्नुहोस् त त्यहाँ अर हजुरलाई थाहा होला त्यहाँ कति छ हेर्नु त, 16 क्यू माइनस कति थियो 0.2 क्यू स्क्वायर थियो होला, माइनस 140 थियो है, यही थियो होइन हाम्रो कन्डिसन हो। यो थियो भने यो बराबर हाम्रो कति हुनु पर्यो 170 हुनु पर्यो कि भनेपछि अरू अब हामीले क्यूको भ्यालु यहाँबाट पत्ता लगाउनु पर्छ हेर्नु है। अब यसमा के गर्न सकिन्छ भन्दा यो माइनसलाई अगाडि ल्याउन सकिन्छ, माइनस 0.2 Q square plus 16 Q minus 140 बराबर, यसलाई माइनसलाई यतै लिउँ, माइनस 170 गर्न सकियो बराबर 0 गरेर हेर्नु त क्यू स्क्वायर प्लस क्यू यस्तो खालको फर्ममा राख्यौँ हामीले। अनि अब के हुन्छ अरू माइनस 0.2 Q square plus 16 Q, यो माइनस माइनस जोडेर कति हुँदो रहेछ हेर्नु त 140 र 170, 140 र 170 310, हेर्नु त 310 बराबर 0। अब ध्यान दिनु पर्यो के गर्दा यसलाई हामी के गर्न सकिन्छ भन्दा यो माइनस अगाडि किन राख्नु भनेर यस्तैमा गर्दा पनि सकिन्छ, तर यो माइनसलाई प्लस गराउने हो भने एक लाइन सबै साइन चेन्ज गरिदिनु होला, एक लाइन सबै लाइन चेन्ज, किनकि माइनस कमन ल्याउनु पर्छ, माइनस कमन ल्याएर फेरि बराबर जिरोले गर्दा उता जिरो भइहाल्छ, माइनस कमन ल्याएको नदेखाउँदा सिधै के गर्न सकिन्छ सबैको साइन एकैचोटि चेन्ज गर्न सकिन्छ। यो माइनस छ भने 0.2 क्यू स्क्वायर लेख्न सकिन्छ, यसमा माइनस 16 क्यू भयो, यो माइनस थियो प्लस कति भयो 310 भनेर हाम्रो के गर्न सकिन्छ बराबर 0। अब हेर्नु त यो कस्तो खालको फर्म आयो, सानोमा हामीले इक्वेसनहरू सल्भ गर्थ्यौँ याद छ हजुरलाई के याद होला, जस्तो एक्स स्क्वायर यस्तो होला माइनस एक्स माइनस 6 बराबर 0, यस्तो कन्डिसन याद छ? गुणान गर्दा 6, गुणान गर्दा 6, घटाउँदाखेरि 1, यस्तो खालको याद आयो हामीले गर्थ्यौँ नि त यसलाई टुक्रा पारेर। एक्स स्क्वायर माइनस कति 3 दुना 6, 3 एक्स प्लस 2 एक्स, किनकि घटाउँदा माइनस एक्स आउँथ्यो त होइन, प्लस माइनस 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 6 बराबर 0। अनि के गर्थ्यौँ हामीले एक्स कमन ल्याएर x minus 3 plus 2 common लाएर पनि एक्स माइनस 3 बराबर 0। यदि गर्दा के गर्थ्यौँ भन्दाखेरि एक्स माइनस 3बाट कमन आउँथ्यो र अर्को भनेको एक्स प्लस 2 बराबर 0। यसकारण एक्सको भ्यालु एउटा यो माइनस 3 उता जाँदा प्लस 3 र माइनस 2 प्लस 2 उता जाँदाखेरि माइनस 2 गरेर 3 र माइनस 2, यसरी हामीले चाहिँ एक्सको भ्यालु प्लस र माइनस दुईवटा भ्यालु ल्याउँथ्यौँ है। यस्तै यहाँ पनि क्यूको भ्यालु दुईवटा आउन सक्छ, एउटा प्लसमा एउटा माइनसमा आउन सक्छ, तर यहाँ चाहिँ यति सानो थियो र पो हामीले मजाले गऱ्यौँ। तर यसमा त के हुने भयो भने त 310 इन्टु 0.2 गर्ने, गुणान गर्दा त्यति, घटाउँदा जोड्दा 16 आउनुलाई त हामीलाई धेरै फ्याक्टराइजेसन गर्नुपर्छ, पोइन्टमा छ अझ लफडै छ नि होइन र। यस्तो लफडामा नलाग्नु होला हजुर, सिधै एउटा क्वाड्रेटिक इक्वेसन छ, हामीले चाहिँ एउटा चाहिँ क्वाड्रेटिक इक्वेसनलाई कसरी गर्ने भने यस्तो खालको चाहिँ छ हामीले एउटासँग कम्पेयर गर्ने एउटा इक्वेसनसँग, त्यो इक्वेसनसँग कम्पेयर गरेर क्वाड्रेटिकको फर्मुला लगाउनु भयो भने मजाले एकैचोटिमा एन्सर आउँछ। त्यस कारण यसलाई के गर्नु भन्दाखेरि comparing it with, COMPARING, comparing with, यसलाई हेर्नु त हजुरले AX square plus BX plus C बराबर 0सँग कम्पेयर गर्नु त हजुरले मजाले थाहा पाइहाल्नुहुन्छ। यहाँबाट भ्यालु ए, भ्यालु बी र भ्यालु सी आयो भने एबिसी यो भ्यालु आउँदा बित्तिकै हामीले चाहिँ क्वाड्रेटिक फर्मुला चाहिँ हामीले के भन्छ अप्लाई गर्न सक्छौँ। अनि सो हजुरले के पाउन सक्नुहुन्छ भने त ए बराबर हजुरले के हो हेर्नु है, यो ध्यान दिनु, यो क्यू स्क्वायर भने एक्स स्क्वायर हो, क्यू भनेको एक्स हो, सी भनेको कन्स्ट्यान्ट भनेको 310 हो, ठ्याक्कै बिते अनुसार। ए भनेको यो अगाडि 0.2, यदि हजुरलाई क्यू स्क्वायर मात्र हुन्थ्यो भने ए भनेको 1 लेख्नु पर्थ्यो है, केही छैन भने 1। अब योमा त 0.2 छ नि त अगाडि, हेर्नु त 0 पोइन्ट कफिसियन्टमा 0.2 छैन, 0.2 भयो, क्यूको अगाडि के छ 16 मात्र छ, त्यो भनेको के हो भन्दा यो बी हो, भनेपछि एक्स नि त ठ्याक्क। ए भनेको 0.2, बी भनेको अब हजुरले 16 मात्र नराख्नु है, किनकि यहाँ त प्लसमा थियो नि त, प्लस बी थियो, प्लस बी भनेको यहाँ त प्लस त बी छैन, माइनस 16 भयो कि, त्यस कारण माइनस 16 यो राख्नु नभुल्नु होला। सी भनेको हजुरले मजाले राख्न सक्नुहुन्छ 310। यो पछि मैले हजुरलाई एउटा के गर्छु क्वाड्रेटिक इक्वेसनको फर्मुला लगाइदिन्छु र एकैचोटि आउँछ। By using quadratic formula. अब क्वाड्रेटिक फर्मुलामा के छ भन्दा हाम्रो फर्मुला जस्तो अब यसमा त हाम्रो यो एक्ससँग कम्पेयर एक्स बराबर हो, तर हामी त निकाल्ने त क्यू बराबर हो नि त, त्यही कारण सिधै क्यू बराबर लेख्न सक्नुहुन्छ हजुरले। क्यू बराबर के छ भने formula minus b plus minus root over b square minus 4ac upon हजुरको के छ 2a छ। हेर्नुहोस् त, यो फर्मुला यति फर्मुला हो, यही फर्मुला मात्र याद गर्ने र यो a square plus bx plus सीसँग compare गरेर राख्नुभयो भने हजुरले मजाले गर्न सक्नुहुन्छ कि। ल फटाफट भ्यालु राखौँ त फटाफट। ल माइनस बी भनेको कति? हेर्नुहोस् यहाँ 16 माइनस 16 छ, माइनस 16, यहाँ पनि माइनस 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 प्लस भएर डाइरेक्ट 16 राख्न सक्यो है। अनि plus minus root b square भनेपछि माइनस 16को स्क्वायर प्लस हुन्छ पछि, माइनस 16को स्क्वायर माइनस 4 AC, 4 into ए के छ हेर्नुहोस् त, ए भनेको 0.2, 0.2 इन्टु चाहिँ हाम्रो कति भयो त भन्दा एसी भनेको 310, 310 अपन चाहिँ हाम्रो 2a भयो, 2a भनेको हाम्रो कति छ इन्टु 0.2 भयो, बराबर 16 प्लस माइनस रुट ओभर यो कति हुँदो रहेछ एकचोटि चेक गरौँ। 16को स्क्वायर 256, 4 इन्टु 0.2 इन्टु 310 माइनस 256। हेर्नु त कति आयो हजुरको, एउटा चाहिँ 8 आयो होला, अपन चाहिँ हाम्रो कति भयो 0.4 बराबर 16 प्लस माइनस रुट 8 कति हुन्छ, 8को रुट 2.828, 2.828 अपन 0.4। अब यस्तो भयो, यति भइसकेपछि हजुरले के गर्नु भन्दा एकचोटि प्लस ल्याउनु, एकचोटि माइनस ल्याउनु भइहाल्छ है। एकचोटि हजुरले प्लस भ्यालु लेख्नु, साइन ल्याउनु, एकचोटि माइनस ल्याउनु भइहाल्यो। एकचोटि taking positive sign, अब पोजिटिभ साइन ल्याउँदाखेरि हजुरको के हुने भयो भन्दा 16 प्लस मात्र हुने भयो कि 2.828 भागा कति हुने भयो हाम्रो क्यू बराबर है, कति हुने भयो 0.4 हुने भयो, बराबर कति आउँछ हेर्नुहोस् त, यति प्लस 16 भागा 0.4 47.07, 47.07 युनिट भयो। अर्को चाहिँ क्यू बराबर हाम्रो टेकिङ माइनस साइन लिनुभयो भने हजुरले के हुने भयो हेर्नुहोस् त, क्यू बराबर माइनस ल्याउने यहीमा 16 माइनस 2.828 अपन चाहिँ हाम्रो कति हुने भयो 0.4, 16 माइनस 2.828 भागा 0.4 32.93 आयो, 32.93 युनिट्स। अब यहाँनिर दुईवटा युनिट छ, हजुरलाई कन्फ्युज के हुन्छ भन्दा हाम्रो के हो भन्दाखेरि हाम्रो चाहिँ एउटा प्रफिट दिए पनि हाम्रो चाहिँ के हुन्छ भन्दा सेल्स म्याक्सिमाइजेसनकै कन्डिसन हो के। सेल्स म्याक्सिमाइजेसन हुनको लागि टोटल रेभेन्यू म्याक्सिमम हुनुपर्छ। अब टोटल रेभेन्यू कति बेला म्याक्सिमम हुन्छ होला भन्दाखेरि यो 147वटा युनिट बेच्दाखेरि टोटल रेभेन्यू बढी हुन्छ कि यो 32 के भन्छन् रे 0.39 युनिट राख्दाखेरि बढी हुन्छ भन्दाखेरि हजुरले के हुन्छ जति धेरै बेच्यो त्यति नै टोटल रेभेन्यू बढी हुन्छ। त्यस कारणले गर्दा यसमा के गर्नु होला भन्दा क्यू जुन बढी आउँछ, जुन धेरै आउँछ अनि त्यही चिजलाई नै हजुरले के राख्नु होला त हाम्रो क्यू राख्नु होला है। यसकारण क्यू बराबर कति राख्नु होला 47.07 राखिदिनु होला। यतिमा total revenue is maximum at this level. यो लेभल अफ आउटपुटमा हाम्रो के हुन्छ भन्दाखेरि यो टोटल के हुन्छ रेभेन्यू के हुन्छ म्याक्सिमम हुन्छ के बराबर हैन। हजुर त्यो टोटल रेभेन्यूको जुन फङ्सन छ नि त्यसमा जति धेरै क्वान्टिटी राख्यो त्यति बढी आउँछ नि त। त्यस कारणले गर्दाखेरि यो कम राख्दा कम आउँछ, धेरै राख्दा धेरै आउँछ। त्यस कारणले के गर्ने भन्दाखेरि यो हाम्रो के गर्नु पर्यो यो 47.07 नै के हुन्छ यसको लागि हाम्रो क्वान्टिटी हुन्छ। अब क्यू आएपछि त पी निस्क्यो, एउटा सकिहाल्यो। अब प्राइस कति हुन्छ भन्नु त म सिधै कहाँ लगेर राखिदिन्छु, putting the value of P in, putting the value of Q in demand function, demand फङ्सनमा राख्दा पी बराबर कति हुन्छ भन्नुहोस् त, पी बराबर हजुरको 20 माइनस 0.2 इन्टु 47.07 गर्दा कति आउँदो रहेछ 47.07 इन्टु 0.2 माइनस 20 कति आयो ठ्याक्कै भन्नु मलाई। हेर्नु कति आयो प्राइस, प्राइस भनेको 10.586 आएन। यति प्राइस आयो भनेपछि हजुरले के गर्न सक्नुहुन्छ, प्रफिट थाहा छ, यो थाहा छ, अब लास्टमा एउटा टोटल रेभेन्यू पनि निकालिदिनु भयो भने टोटल रेभेन्यू भनेको प्राइस इन्टु हजुरले के गर्नुहुन्छ क्वान्टिटी गरिदिनुहुन्छ। प्राइस भनेको 10.586 इन्टु क्वान्टिटी कति, क्वान्टिटी भनेको चाहिँ हाम्रो 47.07 भयो बराबर रुपिज। अब यो मिलियनमा लेखेको छ भने मिलियनमा लेखिदिन सक्यो, यो त 170 मिलियन भनेको थियो नि त होइन र।
इन्टु 47.07 गर्दा हजुरको 498.283 मिलियन लेख्नु न। यति चाहिँ हाम्रो के हुँदो रहेछ? टोटल रेभिन्यू हुँदो रहेछ है। ल, यो चाहिँ हजुरले मजाले बुझ्नुभयो होला। नेक्स्ट भिडियोमा चाहिँ म के गर्छु भन्दा अलिकति यो धेरै धेरै बिचमा ल्याङ्ग्वेज लेखेको छ, हेर्नु, थुप्रै ल्याङ्ग्वेज लेखेको क्वेसन छ, त्यो केही टेन्सनै लिनु पर्दैन। त्यो झन् योभन्दा झन् इजी हो। खालि त्यो हामीलाई त्यो बकाउनको लागि विभिन्न किसिमका ल्याङ्ग्वेजहरू लेखेको छ। त्यो ल्याङ्ग्वेजले पनि भन्न खोजेको ए सेल्स रेभिन्यू म्याक्सिमाइजेसन हुँदा के, अनि अर्को चाहिँ प्रफिट म्याक्सिमाइजेसन हुँदा के, अनि हामीलाई यति त्यहाँका इन्भेस्टरहरूले भाइ त्यस्तो हुँदैन, मलाई त यति प्रफिट चाहिन्छ भने फिक्स प्रफिट गराउँदा के भनेर त्यस्ता खालका कन्डिसनहरू दिएको छ। त्यो हजुरले मजाले गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा म चाहिँ त्यो टाइपको क्वेसनहरूको लिएर पनि आउनेछु। त्यतिन्जेलको लागि bye bye, take care, see you soon.